The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी बुढानीलकण्ठमा माताजी सीता सहचरीजीको निवासमा बसेर संवाद गर्दैछौँ। आज हामी गौ संरक्षणको बारेमा, गौ को उत्थानको निमित्त के के गरेर, कसरी यत्न गरेर गौ रक्षा गर्न सकिन्छ र साधनाको सम्बन्धमा उहाँ एकजना साधिका भएको कारणले उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माताजी, स्वागत छ कार्यक्रममा।
हजुर
हजुरलाई लामो समयदेखि मैले मिडियामा, फेसबुकमा कहीँ न कहीँ कता न कता देखिरहेको हुन्थेँ।
हजुर
गौ संरक्षणको लागि विभिन्न आध्यात्मिक अभियानहरूमा हजुर लागिरहनु भएको छ।
हजुर हजुर
त्यो देख्दा रमाइलो पनि लाग्थ्यो। प्रभुको कृपाले आज यसरी चाहिँ संवाद गर्ने अवसर मिल्यो।
हजुर
हजुरले जुन तिलक लगाइरहनु भएको छ, यो रामानन्दी तिलक लगाएको कारणले हजुर रामानन्दी परम्परामा दीक्षित हुनुहुन्छ भन्ने कुरा त जाहेर छ।
हजुर हजुर
हजुरको गुरुदेवको नामबाट नै र हजुरको गुरुदेवको परिचयबाट नै संवाद सुरु गरौँ।
हस्, हुन्छ। मेरो गुरु महाराज चाहिँ उहाँ वृन्दावन, श्री वृन्दावन धाम सुदामा कुटीमा होइसिन्छ। मैले चाहिँ आजभन्दा 8-9 वर्ष अगाडि सुदामा कुटीमा चाहिँ गएर त्यहाँ चाहिँ गुरु महाराजसँग चाहिँ दीक्षित वैष्णव दीक्षा चाहिँ उहाँबाटै मैले प्राप्त गर्ने कृपा प्राप्त भयो भनौँ होइन उहाँबाट। अनि मेरो गुरु महाराज खास भन्यो भने गुरुको नाम चाहिँ नलिनु भन्छन् होइन, त्यही पनि उहाँको नाम चाहिँ श्री श्री रामरज दासजी महाराज होइसिन्छ। अनि उहाँको पनि गुरु महाराजको नाम चाहिँ सुदामा दासजी महाराज हुनुहुन्छ। अनि यसो गर्दा चाहिँ हामी चाहिँ रामानन्दी परम्पराबाट सबैजना जोडिएका छौँ। अनि उहाँबाट दीक्षा प्राप्त भइसके पछाडि चाहिँ मलाई यो गौमाताप्रति चाहिँ प्रेम भाव चाहिँ अझै भित्रबाट झन् धेरै प्रकट भएर चाहिँ आयो। सायद गुरुकै कृपा होला भन्ने म भन्छु है। हजुर।
कसरी उहाँसम्म पुग्नुभयो, उहाँसँग दीक्षा लिन पुग्नुभयो?
खास त म पहिला बच्चैबाट अलिकति आध्यात्मिक थिएँ म होइन। अब वातावरणको हिसाबले म एउटा राणा परिवारमा मेरो जन्म भएको थियो, जन्म भयो त्यो। अब त्यो परिवारमा, राणा परिवारमा चाहिँ के थियो भने मेरो मुवा बुवा अब पहिलेदेखि नै हामीहरू त्यो सिकार खेल्न जाने बर्दियाको जङ्गलहरूमा, त्यस्तो माहौल थियो। तर त्यस्तो माहौलमा पनि म भित्र कता कता अध्यात्मको चाहिँ दियो जलिरहेको थियो भनौँ है। किनभने चाहिँ मेरो मम्मी चाहिँ ब्राह्मण फ्यामिलीबाट होइसिन्थ्यो। अनि मेरो मम्मीको बुवा, मेरो हजुरबुवा भनौँ, हजुरबुवा चाहिँ एउटा सन्त होइसिन्थ्यो।
ए हो र?
अनि त्यो कारणले गर्दाखेरि पनि सायद होला।
ए हजुर, उहाँको नाम चाहिँ के थियो?
उहाँ तीर्थराज रेग्मी, पाल्पा जिल्ला।
ए मतलब दीक्षित नै उहाँ के सन्यासी नै हुनुभएको थियो पछि?
उहाँ हजुर, उहाँ शङ्कराचार्य उसमा परम्पराबाट होइसिन्थ्यो।
ए ओके ओके ओके।
त्यो कारणले पनि हो भन्ने सबैजनाले।
भने हजुरबुवालाई पनि हजुरले देख्नुभयो, उहाँसँग कुराहरू सुन्नुभयो?
अह, मैले चाहिँ सुन्न पाएन।
ए तर त्यस परम्परामा चाहिँ हजुरको परिवारमा सन्तहरू हुनुहुन्थ्यो र माता पनि एकदमै
हजुर, सन्तहरू होइसिन्थ्यो। मम्मी पनि अब भगवान् श्री कृष्णको चाहिँ पूजापाठ गर्ने गर्सिन्थ्यो मम्मीले चाहिँ घरमा। अनि मेरो मनमा चाहिँ अध्यात्मको चाहिँ अब एकदमै त्यो जिज्ञासा हुन्छ नि, के हो कस्तो हो भन्ने, कहिले साईबाबाको किताबहरू पढ्ने, अनि कहिले चाहिँ मन्दिर मठ मन्दिरमा गएर घन्टौँसम्म बसिराख्ने, एकदमै आनन्द आउने, अनि आश्रमहरूमा गएर एकदमै रमाइलो लाग्ने, भगवान्को फोटोहरू पनि, अनि घरभरि मैले भगवान्को फोटोहरू टाँस्ने गर्थेँ।
हजुर
अनि बाटोमा बजारतिर जाँदाखेरि पनि त्यो मूर्तिहरू भगवान्को देख्ने बित्तिकै किनिहाल्ने, र यदि मसँग पैसा छैन भने पनि मैले मम्मीलाई आग्रह गर्थेँ, र कहिलेकाहीँ मम्मीले किन्न नसक्दाखेरि मैले चोरेर भए पनि लिएर आउँथेँ कि। त्यस्तो मलाई भगवान्को मूर्तिहरूप्रति चाहिँ एकदमै लगाव थियो बच्चैदेखि। अनि बुक्सहरू चाहिँ मैले चाहिँ एकदमै अध्ययन गर्थेँ पहिलेदेखि नै। अनि क्लास 9 र 10 मा म अध्ययन गर्ने बेलामा चाहिँ मैले राति साँझ पख चाहिँ त्यो फुल, पारिजातको फुल हुन्छ नि, पारिजातको फुल चाहिँ भुइँमा नखसोस्, म भगवान्लाई चाहिँ बिहानै अर्पण गर्छु भनेर चाहिँ त्यहाँ गोर्खापत्र एउटा पेपर मैले बिछाइदिन्थेँ।
हजुर
अनि बिहान चाहिँ त्यो पेपरबाट चाहिँ फुल कलेक्सन गरेर दुर्गा माताको चाहिँ मन्दिरमा गएर मैले अर्पण गर्ने गर्थेँ।
अनि त्यस्तै गर्दै जाँदा जाँदा चाहिँ अनि म पछि गएर चाहिँ म सिद्धाश्रम शक्ति केन्द्रबाट चाहिँ दीक्षा लिन पुगेँ। सिद्धाश्रम शक्ति केन्द्र भनेको चाहिँ गुरु गोरखनाथ परम्पराबाट हो। अनि त्यहाँबाट दीक्षित भइसकेपछि मैले केही समय तन्त्र मन्त्रको साधना गर्न मैले सुरु गरेँ। अनि तन्त्र मन्त्रको साधना गर्दाखेरि चाहिँ मलाई अनुभवहरू, अनुभूतिहरू भयो अनेक किसिमको, जस्तै कि अब साधनाको क्रममा मैले त्यो क्वाइनहरू खसेको आवाज सुन्ने होइन। अनि स्वप्नमा चाहिँ गोरखनाथ बाबाको एकदमै दर्शन हुन्थ्यो। गोरखनाथ बाबा मेरो घर वरिपरि परिक्रमा गरेको पनि मैले देख्थेँ। अनि नागा बाबाहरू जसले यो विभूत पुरै शरीरभरि विभूत लगाएको नागा बाबाहरूले मलाई आऊ आऊ भनेर बोलाइरहेको पनि मलाई स्वप्न दर्शन हुन्थ्यो। अनि मैले त्यो मेरो क्रम जारी नै थियो। अनि म अध्ययन पनि गरिरहेको थिएँ। +2 मैले सकेँ। अनि +2 सकेपछि मैले ब्याचलर पनि गरेँ। अनि ब्याचलर गर्ने बेलासम्म म सिद्धाश्रम शक्ति केन्द्रमा चाहिँ म आउने जाने गर्थेँ। तर त्यस पछाडि चाहिँ मैले लसुन प्याज अब यो शरीर पनि अझै चोखो बनाउनको लागि चाहिँ मैले वैष्णव दीक्षा, वैष्णव परम्परामा चाहिँ म आबद्ध हुन पुगेँ। वैष्णव दीक्षा मैले प्राप्त गरेँ होइन। वैष्णव दीक्षा मैले वैष्णवको बारेमा चाहिँ मैले स्टडी गरेँ कि अध्ययन गर्न सुरु गरेँ। अनि सबैभन्दा पहिला चाहिँ मैले राधाकृष्ण मन्दिर, इस्कन मन्दिरमै म चाहिँ आउने जाने गरेर चाहिँ त्यहाँ केही समय त्यहाँ सेवा पनि गरेँ। त्यहाँको महामन्त्र पनि मैले जपहरू गरेँ। अनि भागवत गीता पनि बाटो बाटोमा मैले बाँड्न पनि गएँ। अनि सङ्कीर्तन माताजीहरूसँग सङ्कीर्तनमा पनि म ठमेलतिर अनि यता भक्तपुरतिर जगन्नाथ रथयात्रामा पनि म खुब गएँ है। अनि त्यो गरेपछि चाहिँ अनि पछि मलाई दीक्षा लिन चाहिँ मलाई मन लाग्यो। अनि दीक्षा लिनको लागि चाहिँ म वृन्दावन धाम म परिवारसँगै घुम्न भनेर त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ पुगेपछि चाहिँ मलाई सुदामा कुटीमा चाहिँ म पुगेँ कि मलाई त्यो बेलामा चाहिँ सबै वैष्णव एउटै हो, सबै जुन पनि श्री सम्प्रदाय, रामानन्दी सम्प्रदाय,
सम्प्रदायको बारेमा थाहा थिएन, सबै वैष्णव हो भन्ने लाग्यो।
सबै वैष्णव एउटै हो। सम्प्रदायको विषयमा चाहिँ मलाई त्यो गहिरो अध्ययन चाहिँ थिएन। अनि त्यहाँ गइसके पछाडि चाहिँ अनि मैले गुरु महाराज उहाँ हाम्रो गुरु महाराजसँग चाहिँ उहाँसँग चाहिँ भेट भयो, उहाँको दर्शन भयो। अनि उहाँको दर्शन पाउने बित्तिकै उहाँलाई टाढैबाट देख्दा चाहिँ मेरो भित्रबाट एकदमै भाव जागृत भयो के। उहाँको फेस पनि एकदमै उज्यालो होइन, एकदमै फेसमा त्यो लाइट, एकदमै ऊर्जावान शरीर होइन। अनि उहाँको गौ भक्ति, गौमाताप्रतिको प्रेम, बिहान उठ्ने बित्तिकै उहाँ सबैभन्दा पहिला गौमाताको दर्शन गरेर मात्र अरू कामहरू गर्सिन्थ्यो। अनि त्यो देखिसकेपछि मलाई उहाँसँग चाहिँ दीक्षा लिन मन लाग्यो। अनि दीक्षा उहाँबाटै मैले दीक्षा प्राप्त गरेँ। अनि त्यसपछि मैले चाहिँ उहाँले दिनुभएको गुरु महाराजबाट रामानन्दी परम्पराबाट प्राप्त गरेकै मन्त्र चाहिँ मैले गुरु मन्त्रहरू जप गर्न थालेँ। अनि त्यही उहाँबाट आउने बित्तिकै चाहिँ म जब नेपाल फर्केँ अनि मलाई त्यो बाटोमा गाईहरू देखेँ कि, अनि बाटोमा गाई देख्ने बित्तिकै मलाई एकदमै त्यो दया भाव जाग्ने भित्रबाट। अनि किन होला यस्तिर गाई एकदमै आफ्नै बच्चा जस्तो फिल हुने कि, जस्तै मलाई मेरो छोराप्रति भाव हुन्थ्यो नि त्यस्तै त्यो गाईहरूप्रति मलाई मेरै बच्चा जस्तो सेम त्यस्तै टाइपको फिलिङ्स चाहिँ गाईहरूलाई देख्ने बित्तिकै आउँथ्यो। अनि मैले त्यो मेरो भावलाई पछ्याउँदै पछ्याउँदै मैले के गरेँ भने आखिर किन यस्तो मलाई भयो, मलाई गाई, म गाई एकचोटि पाल्नु पर्यो भनेर मैले यहाँ 10-11 रोपनी जग्गा पनि लिजमा लिएँ, वार्षिक कति 2 लाख रुपियाँ पे गरेर। अनि मैले बाटोको यो बुढानीलकण्ठमा भएको 17-18वटा जर्सी गाईहरू मैले त्यहाँ राखेँ गएर, आफै गएर म त्यहाँ त्यो टाटा सुमोमा गएर गाईहरू त्यहाँ बटुल्थेँ अनि लगेर त्यहाँ गाईहरू राख्थेँ अनि सेवा गर्थेँ। अनि मलाई घरको मान्छेहरू सबले ओहो यो त बौलाई क्या हो, यो त पागल भई, अब त यसको त खुस्के कि क्या हो भन्न थाले घरका मान्छेले। अनि तर गर्दै बुझ्दै जाँदाखेरि मैले गाईको विषयमा पनि त्यही बेला बुझ्ने मलाई चाहिँ त्यही बेला थाहा भयो। अनि जर्सी गाई हाम्रो वेद लक्षणा गाई होइन रहेछन् भन्ने कुरा चाहिँ मलाई त्यो बेलामा थाहा भयो होइन। अनि मलाई मेरो छोरा अलिकति सानो थियो त्यो बेला, भर्खर कति 7 महिनाको थियो, बाबु पनि सानो थियो। अनि घरमा सबैजनाले किन यसले यस्तो गर्न थाली भनेर चाहिँ एकदम प्रेसर आयो घरबाट। अनि मैले ती गाईहरूलाई लगेर नन्दी गौशालासँग चाहिँ मर्ज गर्दै त्यो गाई, मेरो संस्थालाई चाहिँ नन्दी गौशालासँग मर्ज गरेर अनि कहिलेकाहीँ नन्दी गौशाला जाने आउने म गर्थेँ। अनि त्यो चाहिँ यहाँ पशुपतिनाथमा हजुर।
त्यो कहाँ छ त्यो गौशाला चाहिँ? ए हजुर।
अनि पछि तर त्यही पनि मेरो त्यो भित्रको त्यो हुन्छ नि आसक्ति, गाईप्रतिको प्रेम मेरो छुटेको थिएन। अनि मैले जहिले पनि अलिअलि पैसा चाहिँ जम्मा गरेर राख्थेँ कि म कहिले न कहिले चाहिँ गाई पाल्छु है भनेर चाहिँ म जम्मा गरेर राख्थेँ। अनि त्यही क्रममा चाहिँ म चाहिँ देवघाटमा चाहिँ मैले रामायण 10 दिनको चाहिँ रामायण पाठ गर्न भनेर म देवघाटमा बसिरहेको थिएँ। अनि त्यो 10 डेज मेरो साधना कम्प्लिट हुने बित्तिकै मैले त्यो दिन चाहिँ मैले यस्तो स्वप्न मलाई दर्शन भयो कि चारैतिर हिउँै हिउँ, रेनबो नै रेनबोहरू दर्शन भयो। अनि बिचमा मैले गुरु महाराजको दर्शन भयो मलाई सपनामा। अनि तिम्रो इच्छा पुरा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई दर्शन दिस्यो है। अनि त्यसपछि म रुरुधाममा, मेरो जन्मस्थल चाहिँ रुरुधाम हो। अनि रुरुमा चाहिँ म दसैँमा टिका लगाउन चाहिँ त्यो बेला पुगेको थिएँ। अनि दसैँमा टिका लगाउन गएको बेलामा चाहिँ सबै मेरो आफन्तहरू, मेरो दिजूहरू पनि उता लन्डनबाट सवारी भइसकेको थियो, सबैजना हामीहरू भेला भएको थियौँ होइन। अनि त्यहाँ पनि मैले गाईहरू देखेँ कि बाटोमा। अनि त्यस्तो ठुलो भगवान्को धाम, स्वयं प्रकट शालिग्राम भगवान् ऋषिकेश, त्यो त ठुलो चार धाम मध्ये एक धाम रुरुधाम। यति ठुलो धाममा पनि गाईहरूले यस्तो दुःख पाछन्, भगवान् किन होला यति ठाउँ छ, किन होला गाई नराखेको भन्ने मलाई भयो। अनि मैले मेरो दिजूसँग पनि कुरा गरेँ। अनि दिजूले होइन तिमीले त पहिला पनि 9 महिना 9-10 महिना त तिमीले गाई हेर्ने, तिमीलाई त अब एउटा ट्रेनिङ जस्तो भइसकेको छ, अनि त्यसै यता पनि गरौँ न त, सुरु गरौँ ल, तिम्रो आफ्नो आइडिया सेयर गरेर भनेर भन्थ्यो। अनि त्यसपछि चाहिँ म त्यहाँ ऋषिकेशको समितिसँग बसेर त्यहाँ उनीहरूसँग मिटिङ गरेर हामीलाई ल एउटा जग्गा दिनु पर्यो, हामी चाहिँ अब यसरी चाहिँ यहाँ बाटोको गाई पाल्छौँ भनेर चाहिँ उहाँहरूसँग कुरा गरेर अनि जग्गा पनि धेरै ठाउँमा खोज्न गएँ म बाइकमा मेरो भाइसँग, रुरुमा कति ठाउँमा त्यो जग्गा खोज्न गएँ म। अनि पछि चाहिँ गायत्री मन्दिरकै जग्गा चाहिँ मलाई एकदमै मन पर्यो, त्यो जग्गा एकदमै ठुलो पनि थियो। अनि त्यहाँ गाईहरू 15-20 वटा त्यो बाटोमा फालेका गाईहरू त त्यहाँ अट्छ भन्ने मलाई लागेर अनि रुरु गौशाला पनि त्यस्तै गरेर त्यहाँ चाहिँ स्थापना भयो।
ए
अहिले त्यहाँ 100वटा जति गौमाताको सेवा हुँदैछ। त्यहाँ हनुमान मन्दिर पनि।
रुरु गौशाला हजुरले नै निर्माण गर्नुभयो, त्यो पनि चलिरहेछ अहिले?
हजुर, त्यो स्थापना संस्थापक हामी नै हो, मतलब हाम्रो टिम नै छ। जस्तै राजु राणा मल्ल मेरो दिजु अहिले पनि अध्यक्ष भइसिन्छ।
त्यो सञ्चालनमा छ अहिले।
हजुर, म चाहिँ उपाध्यक्षमा छु। अनि अरूहरू पनि दुई चारजना हुनुहुन्छ त्यहीँको स्थानीय लोकलहरू। अनि त्यो सञ्चालन भइरहेछ अहिले, एउटा समिति बनेको छ, टिम बनेको छ, गौसेवकहरू हुनुहुन्छ। अनि गाईलाई चराउन दिनभरि लग्ने अनि बेलुका ल्याउने गरेर चाहिँ त्यो चाहिँ गौशाला अहिले सञ्चालनमै छ, राम्रैसँग चलिरहेछ। अनि यसरी मान्छेमा आएर हामीले एउटा जागृति गऱ्यौँ भने त सबैलाई इन्ट्रेस्ट लाग्दो रहेछ त गाई पाल्न भन्ने मलाई त्यो बेलामा भाव भयो। अनि त्यसको केही समय पछाडि चाहिँ अब फेसबुकमा चाहिँ त्यो बर्दिया जिल्लामा गाईहरू छ्यापछ्याप्तै डुबेको, त्यो हिलोमा गाडिएको गाईहरू फेसबुकमा देखेँ मैले। अनि त्यो देख्ने बित्तिकै मलाई बर्दियामा त मेरो भाइहरू छन् होइन, अनि उनीहरूलाई मैले फोन गरेँ, अनि के भइरहेछ, हामी त पहिल्यैदेखि नै यहाँ एउटा संस्थाको लागि तयारी गर्दैछौँ, बरु हजुरले उता काम गरिराख्छ, हामीलाई कसरी गर्न सक्ने मोटिभेट गरेर अब अगाडि कसरी बढ्ने हामीलाई अलिकति मार्गदर्शन गराइदिनु भयो भने चाहिँ हामी पनि काम गर्थ्यौँ भनेर चाहिँ मेरो त्यो भाइले चाहिँ मलाई भनिसकेपछि बर्दिया जिल्लामा गएर हामीले त्यहाँ पनि अहिले त्यसै गरेर स्थानीयहरूलाई र स्थानीय त्यहाँको जनता, स्थानीय सरकारलाई सबैलाई भेला गरेर अनि गौमाता हाम्रो सनातन धर्मको खम्बा हो, गाई भएन भने न यज्ञ हुन्छ होइन, कुनै पनि हाम्रो कर्मकाण्ड सम्भवै छैन, जन्मदेखि लिएर मरणसम्म गाई नै हामीलाई चाहिन्छ। त्यसमा पनि झन् गाई त एउटा हिँडिरहेको फार्मेसी पनि हो, गब्बेले त हाम्रो शरीरको विभिन्न किसिमका रोगहरू पनि निको पार्छ। अब यस्तो गौमातालाई हामीले बाटोमा किन फाल्ने, हामी सबैजना मिलेर यिनको संरक्षण गरौँ, एउटा टिम तयार पारौँ, गौसेवकहरू राखौँ, सरकारबाट मद्दत मागौँ भनेर त्यहाँ पनि हामीले चाहिँ गौशाला चाहिँ बनाउन अहिले सफल भएका छौँ। अहिले त्यहाँ पनि अहिले गौशाला चलिरहेको छ। त्यहाँ दुईटा जति गौशाला त्यही नजिक नजिकै त्यहाँ दुईटा गौशाला चाहिँ सञ्चालन भइरहेको छ। अब पश्चिमतिर कस्तो छ भनेपछि अवस्था, सरकारले चाहिँ यस्तो कान्जी हाउस के, कान्जी हाउस भनेको तारबारले घेरा गर्ने अनि गाईहरूलाई चाहिँ दिनभरि त्यहाँ राखिदिने के, अनि उनीहरू दिनभरि त्यो त्यहाँ बस्छन् बिचरा, घाम घाममा केही खान नपाएर त्यही केचाक कुचुक हिलोमा डुबेर मर्छन्। अनि तिनीहरू न गौशाला उनीहरूलाई न छानो छ,
न छानो छ, न चर्ने ठाउँ छ, न प्रेम छ, कसैले प्रेम पनि गर्दैन।
न चर्न केही पनि छैन, प्रेम पनि छैन, कसैलाई पनि छैन। गाईप्रति त अहिले त समाज यति धेरै नेगेटिभ भइसकेको छ कि मान्छेहरूलाई त्यो मोडर्नाइज भयो कि एकदमै एडभान्स भयो कि मान्छेहरू, अनि गाईप्रति त कसैलाई प्रेमै छैन गाउँमा अहिले। अब युवाहरू जति सबै बाहिर विदेशी सकेका छन्, बाहिर गइसकेका छन् वैदेशिक रोजगारमा, अब वृद्धहरू घरमा छन्, अब गाई चराउन जाने कसले? अनि अलिअलि बचे खुचेकाहरू पनि पोलिटिक्समा छन्। अनि त्यो गाईलाई हेर्ने गाईप्रति भाव त कसैको पनि छैन त्यहाँ। कता एकाध दुईजनाको चाहिँ भाव जागृत भगवान्ले स्वयं गौमाताले चाहिँ गराइदिनुहुन्छ होइन। हामीले चाहिँ त्यस्तो प्रचार गरेपछि चाहिँ त्यो एउटा गौशाला खोलिसकेर त्यसको प्रचार गरेपछि अनि बल्ल अर्को गौशाला खोल्न त्यही नजिकै चाहिँ त्यहाँको मेयर साहबले यो मलाई गाई चाहिँ यसरी संरक्षण गर्नुपर्छ, यसको मल उत्पादन गरेर चाहिँ हामीले कृषिको काम पनि अगाडि बढाउनुपर्छ भनेर अहिले मजाले घाँस पनि चार चार रोपनीमा घाँस रोप्नु भएको छ। अनि गाईलाई मजाले बस्न टहरो सहरो सबै बनिसकेछ। चरन पनि क्षेत्र चरन भूमि पनि त्यहाँ अलिकति गाह्रो थियो सुरुमा चाहिँ चरनको लागि, चरन पनि अहिले मजाले गाईहरूले चाहिँ चर्न पनि पाइरहेका छौँ। अब त्यस्तै गरेर चाहिँ अब यसरी नै हामीले जागरण गर्ने क्रममा चाहिँ विभिन्न गौशालाहरू खोलाउन चाहिँ हामीहरू चाहिँ सफल भएका छौँ। र यही विषयमा थप अब काम गर्दै जाने क्रममा अब पढ्नु अध्ययन पनि त आफ्नो अगाडि बढाउनु पर्यो नि होइन। अब त्यही भएर चाहिँ मैले यही पञ्चगव्य चिकित्सा यही विज्ञानलाई चाहिँ अझै धेरै यसको बारेमा चाहिँ अध्ययन गर्नको लागि चाहिँ काञ्चीपुरम, दक्षिण भारतको काञ्चीपुरममा गएर चाहिँ मैले डिप्लोमा कोर्स अहिले गरिरहेको छु। अब आउने नोभेम्बरमा चाहिँ मेरो दीक्षान्त समारोह छ। अनि
कति महिनाको कोर्स हो त्यो?
यो चाहिँ 2 इयर्सको हो, एडभान्स डिप्लोमा।
ए, 2 वर्षको कोर्स।
हजुर।
अनि बिच बिचमा जाने, पढ्ने, आउने, कस्तो ग्याप लिन पाइने, कस्तो?
बिचमा अब प्र्याक्टिकल चाहिँ उतै गएर गर्नु पर्यो। थ्योरी क्लास चाहिँ बुक्सहरू उहाँहरूले नै हामीलाई दिनुहुन्छ, अनि थ्योरी चाहिँ हामी अनलाइनबाटै गर्छौँ।
त्यो कोर्सको नाम चाहिँ के हो?
Advance diploma in Panchagavya therapy.
A,
Panchagavya therapy भनेको चाहिँ पञ्चगव्यले चाहिँ पञ्चगव्यको विज्ञानले चाहिँ हाम्रो शरीरमा भएको रोगहरू निको पार्ने भनेपछि
पञ्चगव्य भनेको के हो भनेर चाहिँ अलि अलि स्पष्ट रूपमा सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त।
खास यो हाम्रो गाईको विषयमा चाहिँ हाम्रो शास्त्र विभिन्न धर्मशास्त्रहरूमा वेदहरूमा गौमाताको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ गाईको विषयमा त्यसमा लेखेको छ। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यस्य पवित्राभ्यो नमो नमः। यसको मतलब के हो भनेपछि चाहिँ नमो गोभ्य श्रीमतीभ्य भनेको चाहिँ गाई हाम्री माता हुन्, हामीले आफ्नो माता बराबर नै गाईलाई हामीले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सौरभेभ्य एव च भनेको चाहिँ सौरभ्य भनेको चाहिँ सुरज, सूर्य, अनि जुन सूर्यमा शक्ति छ, जुन ऊर्जा छ सूर्यमा, त्यो यो धरतीमा अरू पनि कसैमा पाइँदैन त्यो ऊर्जा, त्यो गाईमा मात्र पाउँछ। त्यो कसरी भनेपछि गाईको शरीरको बनावटै भगवानले यसरी बनाइदिएछ कि गाईको शरीरको बनावटै अब यसरी हेर्दाखेरि गाईको शरीरको बनावटै एकदमै वैज्ञानिक किसिमले चाहिँ बनाइएको छ। यो गाईको जुन जुरो छ त्यो जुरोको सम्पर्क, डाइरेक्ट सम्पर्क चाहिँ सूर्यसँग हुन्छ।
सूर्यसँग।
अनि त्यो सूर्यबाट जुन ऊर्जाहरू छ, जुन सूर्यबाट प्राप्त हुने जुन भिटामिन्सहरू छ, त्यो डाइरेक्ट गएर चाहिँ उसमा ठोकिन पुग्छ यहाँ गौमाताको चाहिँ त्यो जुरोमा। अनि त्यो जुरोको माध्यमबाट चाहिँ दुधमा, दहीमा, होइन, अनि गौतमा, गोबरमा, त्यसमा गएर चाहिँ त्यो चाहिँ सबै ऊर्जाहरू त्यसमा गएर मिक्स हुन्छ भन्नुभयो होइन। अब त्यही पञ्चगव्य भनेको नै पाँचवटा चिज, गाईबाट प्राप्त हुने पाँचवटा चिज, दुध, दही, घिउ, गोबर र गौत, यी पाँचवटा चिज नै जुन गाईबाट प्राप्त हुन्छ, जसमा डाइरेक्ट सूर्यको ऊर्जा छ, हो ती चिजलाई नै पञ्चगव्य भनेर भनिन्छ। र हाम्रो मानव शरीरसँग उनीहरूको सम्बन्ध कसरी जोडिन्छ भने हाम्रो मान्छेको शरीरको जुन कम्पाउन्ड एलिमेन्ट्सहरू छ र गाईको शरीरको जुन कम्पाउन्ड एलिमेन्ट्स छ त्यो एउटै एउटै छ।
ए।
जस्तै हाम्रो शरीर पञ्चतत्त्वले बनेको होइन, पृथ्वी, जल, वायु, आकाश होइन, त्यो पञ्चतत्त्व गाईको गव्यमा पाइन्छ। जस्तै कि गोबरमा पृथ्वी तत्त्व पाइन्छ, अनि गोमयमा वायु तत्त्व पाइन्छ हैन, अनि क्षीरमा दुधमा आकाश तत्त्व पाइन्छ। त्यस्तै गरेर चाहिँ यी पाँचवटा कुरा जुन हाम्रो शरीरलाई आवश्यकता छ त्यो गाईको गव्यमा प्राप्त हुन्छ। दुध, दही, घिउ, गोबर र गौत, यी पाँचौवटै चिज के छ भने चाहिँ हाम्रो शरीरलाई आवश्यकता छ। र यो पाँचवटा चिज भएपछि हाम्रो शरीर चाहिँ के भन्छ, हाम्रो शरीरमा रोगहरू चाहिँ रोगको त्यो रोगहरू निवारण गर्ने शक्ति सबै यो गव्यमा छ। हामीले बच्चैदेखि गाईको दुधहरू सेवन गर्यौँ, गाईको दहीहरू सेवन गर्यौँ, गाईका यी गव्यहरू सेवन गर्यौँ भने हामीहरू रोगी कहिले पनि हुँदैनौँ। त्यस्तो शक्ति छ। त्यसैले नै सौरभे इभ्ये एव च भनेर भनिएको हो। सूर्य नारायणको जुन शक्ति छ त्यो गाईमा भन्दा अरू कसैमा पनि छैन। त्यसैले चाहिँ गाई एउटा हिँडिरहेको फार्मेसी हो भनेर चाहिँ के अरे उसमा आयुर्वेद शास्त्रमा पनि वर्णन गरिएको छ। आयुर्वेद शास्त्रमा गाईको गवतमा जुन 110 भन्दा बढी भाइटामिन्स र मिनरल्सहरू हैन त्यो सबै गाईको गवतमा पाउँछ भनेर आयुर्वेद शास्त्रमा वर्णन गरिएको छ। त्यही भएर अहिलेको अवस्था हामीले हेऱ्यौँ भने चाहिँ अहिले के छ भने मान्छेहरू गाईबाट टाढा छन्, गाई कहीँ पनि छैन। सहर बजारमा त झन् गाई देखिँदै देखिन्न भनौँ। त्यो जर्सी गाई हामीले जुन देख्छौँ नि त्यो गाई र यो स्थानीय जुरो भएको नौमुठे गाई जुन हाम्रो देशमा पाउने हाम्रै नेपाली प्रजातिका गाईहरूमध्ये एउटा नौमुठे गाई हुन्, त्यो नौमुठे गाई र जर्सी गाईमा धेरै डिफ्रेन्स छ। यसको मतलब यो होइन कि हामीले जर्सी गाईलाई माया गर्दैनौँ, होइन, हामी जर्सी गाईमा पनि भगवान्लाई नै देख्छौँ, उनलाई पनि हामी सम्मान गर्छौँ। तर स्थानीय गाईहरू जुन लोप भइसकेका छन् अहिले, किनकि मान्छेलाई गाईको विषयमा ज्ञान नभएको कारणले गर्दाखेरि आज केवल दुधमा मात्र मान्छेले फाइदा देखेर गाईलाई घरबाट बाहिर फ्यालिरहेछन्।
हो, बिल्कुल।
दुध मात्र हेर्छन् अनि दुध आफूले खानु बेरसम्म खाने अनि बुढो भएपछि गाईलाई। दुधमा भन्दा बढी शक्ति त गोबर र गौतमा छ। दुधमा भन्दा बढी भाइटामिन्सहरू त गौत र गोबरबाट प्राप्त हुन्छ। त्यही भएर त पहिला पहिला गोबरले घर लिप्ने, गोबरमा 26% अक्सिजन गोबरमा छ, गोमयमा।
हो।
गोमय भनेको चाहिँ शास्त्रीय भाषामा गोबरलाई गोमय भनिन्छ।
गोमय, हजुर।
गोमयमा चाहिँ 26% अक्सिजन, हामीलाई अहिले शरीरलाई अक्सिजन एकदमै आवश्यकता छ हैन। अक्सिजन कमी भएर नै विभिन्न किसिमको रोगहरू लाग्ने हो। अनि त्यो अक्सिजन सबैभन्दा बढी गाईको गोबरमा छ। अहिले काठमाडौँमा हेर्नु भने काठमाडौँ यो हाम्रो काठमाडौँमा चाहिँ अक्सिजनको कमी छ हेर्नु, यहाँ पोल्युसन एकदम बढेको छ सबै कुराहरू।
हो।
त्यही भएर अक्सिजन यदि सबैभन्दा धेरै अक्सिजन कहीँ पाइन्छ भने त्यो गोबर हो। 26% अक्सिजन गोबरमा पाउँछ, गोमयमा। त्यही भएर पहिला पहिला चाहिँ घर गोबरले लिप्ने, गौमतले चोखाउने, त्यो त्यत्तिकै भनेको होइन, गौत खाने हैन, त्यो पञ्चगव्यलाई चाहिँ त्यो मिक्स गरेर पञ्चामृत बनाएर खाने। अनि यज्ञबाट पनि यो गोबर, गाईको गोबरबाट गरिएको हवनले चाहिँ पुरै अक्सिजन चाहिँ अक्सिजनको त्यो वातावरण पुरै क्रिएट गरिदिन्छ, एकदमै धेरै अक्सिजन दिन्छ गाईको गोबरबाट गरिएको, गोबर र घिउबाट गरिएको यज्ञले।
गौ चिकित्साबाट सामान्यतया चाहिँ के के रोगमा मान्छेलाई चाहिँ सहयोग हुन्छ, कुन कुन रोगहरू सन्चो गराउन सकिन्छ, त्यो बारेमा बताउनुहोस् त।
त्यसबाट चाहिँ हामीले विभिन्न किसिमको अनेकौँ रोगहरू अहिले त अमेरिकाबाट पनि त्यो प्रमाणित भइसकेको छ हैन। क्यान्सर भयो, HIV AIDS भयो हैन, कोलेस्ट्रोल भयो, प्रेसर भयो, सुगर भयो, थाइराइड भयो, यी सबै रोगहरू के हो भने चाहिँ
यी सबै रोगहरूमा चाहिँ त्यही गौ अर्कलाई पिउने हो या विभिन्न कम्पाउन्ड बनाउनु पर्छ?
होइन, शरीरका विभिन्न 12वटा अङ्गहरू हुन्छ नि, त्यो अङ्ग अनुसार आयुर्वेद गोमूत्र पनि त्यो अङ्ग अनुसार 12वटा किसिमका हुन्छन्, बनाउनु पर्छ केही आयुर्वेद दबाईहरू जडीबुटीहरू मिक्स गरेर।
हजुर। मिक्स गरेर, ए।
विभिन्न अङ्गको लागि विभिन्न गौमतहरू बनाइन्छ। एउटै गौमत मात्र होइन कि विभिन्न अङ्गहरूमा विभिन्न किसिमका जडीबुटीहरू मिक्स गरेर त्यो गौमतमा मिक्स गरेर चाहिँ बनाइएको गौमतले शरीरका विभिन्न किसिमका रोगहरू निको पार्छ। अनि त्यो सँगसँगै घनवटी पनि दिइन्छ। घनवटी भनेको चाहिँ यही पञ्चगव्यलाई मिक्स गरेर डल्लो बनाएर ट्याब्लेट जस्तो बनाइन्छ त्यो घनवटी।
त्यो रोग अनुसार चाहिँ। अनि त्यो सँगसँगै मान्छेले शाकाहारी जीवन पनि अपनाउनु पर्छ, किन शाकाहारी जीवन जो शाकाहारी हुन्छ उसलाई मात्र पञ्चगव्य लाग्छ फेरि।
ए हो र?
मांसाहारीलाई चाहिँ पञ्चगव्य लाग्दैन।
ए त्यस्तो पो हो।
हो, मांसाहार गर्ने मान्छेलाई चाहिँ पञ्चगव्य नखाए पनि हुन्छ उनीहरूले चाहिँ। शाकाहारी शरीरमा मात्र पञ्चगव्यले एकदमै छिटो चाहिँ काम गर्छ, प्रभाव देखाउँछ।
प्रभाव देखाउने
क्यान्सर पनि कतिवटा निको, क्यान्सर पुरै कस्तो कस्तो क्यान्सर
होइन। अब यदि रोग लागेर एकदमै गाह्रो नै भएको छ भने त सन्चो हुन्छ भने त मान्छेले मासु छोड्ला नि त होइन?
छोड्छन् नि।
छोड्छ नि।
3 महिना छोडेर पञ्चगव्य सेवन गर्यो भने चाहिँ निको हुन्छ। जस्तै 3 महिनासम्म केही रोग निको पार्नु छ भने पञ्चगव्य, जस्तै डक्टरले पनि त अब केही निको पार्नको लागि,
हजुरले त्यस्तरी कसैलाई उपचार गराउनु भएको अनुभवहरू छ कि?
मैले अहिलेसम्म त्यस्तो उपचार त गरेन, तर मैले घरमै मेरो आफैले घरमै म मेरो बच्चाहरूलाई चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गरिरहेको छु अहिले।
आफूले प्र्याक्टिस गर्नुभयो?
बाहिर चाहिँ म त्यसरी गरेको छैन, किनकि अझै मेरो पढाइ अझै बाँकी छ, अनि त्यो सकिएपछि मात्र अनि त्यसरी गर्नु पर्ला भनेर चाहिँ म सोचिरहेको छु चिकित्सामा चाहिँ। हजुर।
भनेपछि जे होस् गोमयको प्रयोगबाट र गौ अर्क बनाएर विभिन्न रोगहरूको उपचार गर्न सम्भव छ।
हजुर, शरीरका विभिन्न अङ्गको लागि विभिन्न गौतको निर्माण हुन्छ, जडीबुटीहरू मिक्स गरेर।
ठिक, अहिले हामीले हजुरको यहाँ टेबलमा विभिन्न सामानहरू पनि यहाँ केही प्रोडक्सनहरू पनि राखेर कुरा गर्दैछौँ।
हजुर।
हजुरले चाहिँ अहिले काठमाडौँमै पनि फेरि गौका विभिन्न प्रोडक्सनहरू गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, त्यसको बारेमा थोरै बताउनुहोस् त।
हजुर, हामी चाहिँ यहाँ काठमाडौँमा चाहिँ अहिले यो धुनी बेसीमा चाहिँ त्यहाँ केही जग्गा लिजमा लिएर 9 मुठे गाई हामीले अछाममा खोज्न लगाइरहेछौँ। ती 9 मुठे गाईहरू यहाँ ल्याएर चाहिँ काठमाडौँको बासिन्दाहरू स्पेसली उहाँहरू धेरै हाम्रो भक्तहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ अब बाहिर जान सक्नुहुन्न, उहाँहरूको सुविधाको लागि पनि र आफूले पनि स्वयं अध्ययन गर्न र आफ्नो परिवारका व्यक्तिहरूले पनि यो लाभ लिउन् भनेर हामीले चाहिँ त्यहाँ गाईको पञ्चगव्यसँगै कृषि फार्मिङ होइन, किनकि अन्न जस्तो अन्न हामी खान्छौँ नि, हाम्रो मन पनि त्यही अनुसार बन्छ के। त्यही भएर अहिलेको चामलमा के छ भने सबै केमिकल मिक्स गरेको फर्टिलाइजरहरू छ। अब गाईको शुद्ध गोबरबाट गौमतबाट जुन फर्टिलाइजर बनाइन्छ त्यो मिक्स गरेको धान हामीले खायौँ भने त्यसले पनि हाम्रो शरीरलाई धेरै डिफ्रेन्स हुन्छ कि त्यो बाहिरको किनेको पसलको खानुभन्दा त्यो खानु चाहिँ बेटर हुन्छ। अनि कृषि सँगसँगै हामीले पञ्चगव्यको उपचार चिकित्सा पनि हामीले त्यहाँ गर्ने भनेर चाहिँ त्यहाँ हामीले बनाइरहेछौँ, अहिले बनाउने क्रममा छ। भर्खरै अस्ति मात्र हामीले त्यो लिजमा लियौँ, अब चाहिँ सुरुवात हुँदैछ भर्खरै।
अहिले के के प्रोडक्सन भएको छ हाम्रो?
अहिले चाहिँ हामीहरूको यो भोटे बालमा चाहिँ हामीले अब यस्तै पाला अनि यो विभिन्न किसिमका यो अगरबत्तीहरू, पञ्चगव्यको दर्दनाशक तेलहरू, यो गिफ्ट आइटम्सहरू, अनि अर्को कोकोनट ओइलहरू पनि, अनि यो बेलपत्रको अर्कहरू भयो, तुलसीको अर्कहरू भयो, त्यस्तो किसिमको चाहिँ हामीले अहिले सामान्य धेरै उसमा त गर्न सकेका छैनौँ। त्यो चाहिँ एउटा सानो फ्याक्ट्री जस्तो बनाएर हामीले उत्पादन गरिरहेछौँ।
तुलसीको अर्क, बेलको अर्क भनेको अर्कमा चाहिँ तुलसी मिसाउने या अर्कमा चाहिँ बेलपत्र मिसाउने कस्तो हो, के हो यो?
बेलको अर्क भनेको
अर्कको चाहिँ खास एसेन्सियल कम्पाउन्ड के के हो रे?
त्यो बाष्पीकरण गरेको भनेको।
बाष्पीकरण गरिएको चाहिँ गाईको चाहिँ गहत भयो होइन, अनि त्यो चाहिँ खास अर्क होइन त।
हजुर हजुर,
बाष्पीकरण एक किसिमले भन्दाखेरि जसरी चाहिँ यो नराम्रो लाग्न सक्छ, तर रक्सी बनाउनेहरूले चाहिँ जसरी चाहिँ रक्सीलाई चाहिँ उमाल्छन्, उमालेर पाइपबाट जान्छ र तप तप चुन्छ र त्यो रक्सी बन्छ या स्पिरिट बन्छ होइन, ठ्याक्कै त्यही प्रणालीबाट
हो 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 हो, त्यही प्रणालीमा
यतातिर चाहिँ हामीले चाहिँ गहतलाई पकाइन्छ अनि उताबाट गएर चाहिँ थोपा थोपा चुहिएर अर्क बन्यो होइन, त्यो चाहिँ प्योर अर्क भयो।
पकाइन्छ। हजुर हजुर, हो, प्योर अर्क।
अब त्यो अर्कमा चाहिँ हामीले चाहिँ विभिन्न एसेन्सहरू राख्ने, तुलसीको, अनि हजुरले भन्नुभयो कि
हजुर, यो उसको तुलसी मात्र नभएर बेलपत्रको जेको पनि भन्छ, हरेक पातहरू, हरेक यो प्रकृतिले दिनुभएका जे जे छन् फुलहरू भयो, ती सबैमा भिटामिन्सहरू छ के।
बेलपत्रको।
हामी वास्तवमा भने शाकाहारी प्राणी हौँ के।
हो नि।
हाम्रो शरीरलाई चाहिएकै त्यही प्रकृतिले दिनुभएको खाना हो के। सबै पातमा पनि छ भिटामिन, फुलमा पनि छ भिटामिन। त्यसैलाई बाष्पीकरण गरेर त्यसबाट निक्लेको त्यो उसलाई चाहिँ हामीले गौतमा मिक्स गरेर केही पर्सेन्टेज हैन मिक्स गरेर चाहिँ दबाई बनाउने गर्छौँ। त्यसरी चाहिँ अहिले हाम्रो सुरुवात भएको छ। र हामीहरूको खास यो उद्देश्य के हो भनेपछि चाहिँ गौशाला खोल्नु भन्दा पनि मान्छेले गाईको महत्त्व बुझेर घरमा गाई पालुन् के
के गर्छन् त मान्छेले, त्यस्तो लाग्छ तपाईँलाई?
गरिरहेछन् अहिले।
काठमाडौँमा जसका आफ्ना घर छन्, घर भएका मान्छेले चाहिँ एउटा गोठ बनाएर गाई पाल्न सक्ने सम्भावना रह्यो, सबैले त सम्भव छैन।
हजुर। सबै त छैन, किन ती सबैको लागि चाहिँ गौशाला हुन्छ। ती सबैको लागि जसले बनाएको छ, जसले गरेको, जसले औषधि निर्माण गरिसकेका छन्, जुन सहरमा बसेका होइन, अब पोलुसनै पोलुसन भएको ठाउँमा बसेका व्यक्तिहरूको लागि चाहिँ यी पञ्चगव्यको दबाईहरू उहाँहरूलाई चाहिँ प्रोभाइड गरेर उहाँहरूले त्यो पञ्चगव्यको लाभ लिन सक्नुहुन्छ।
मेरै घरमा पनि केही समय अगाडिसम्म हाम्रो घरमा भैँसी पालिन्थ्यो। अलि पहिला हामी बच्चा हुँदाखेरि गाई पालिन्थ्यो।
हजुर
हामी सानो हुँदाखेरि गाईसँग खेलेको, गाईसँग चाहिँ हुर्किएको एकदम अनुभव छ। र पछिल्लो समयमा गएर के भयो भने जब चाहिँ दुध धेरै उत्पादन गर्नुपर्ने चाहना भयो होला सायद, या दुध उत्पादन गरेर दुधलाई बेचेर पैसा कमाउँछु भन्ने लालसा जागृत भयो होला सायद, त्यसपछि अनि भैँसी आयो।
हजुर
अनि भैँसी आइसकेपछि फेरि कहिले गाई फर्केर आएन। भैँसीले सधैँभरि गाईलाई चाहिँ स्थापित गर्यो।
हजुर।
र अब मैले हजुरलाई सोध्न खोजेको कुरा चाहिँ त्यो भैँसी पालेर दुध बेचेर पैसा कमाएर उसले परिवार चलाइरहेको एउटा कृषकलाई कसरी कन्भिन्स गर्नुहुन्छ हजुरले गाई पाल्नको लागि?
अब भैँसीलाई पनि अब हामीले त्यस्तो नराम्रो तरिकाले त हेर्नु भएन होइन। अब सबैलाई नै हामीले सम्मान त गर्नु नै पर्यो होइन, सबजना मिलेर बस्नु पर्यो। यो पृथ्वी नै सबैको साझा सम्पत्ति हो। अनि तर उहाँहरूलाई चाहिँ हामीले अब गाईमा जुन गुण छ, जुन प्रकृतिले नै जुन समुद्र मन्थनको क्रममा जुन कामधेनु माताको उत्पत्ति भएको थियो, ती कामधेनुकै वंशजहरू हुन् हाम्रो नौमुठे गाईहरू, तिनैकै वंशजहरू हुन् हो। अब उहाँहरूलाई चाहिँ हामीले के भनेर कन्भिन्स गराउन सक्छौँ भनेपछि चाहिँ जुन यो गलकम्बल र जुन गाईमा भएको जुन सौर्य ऊर्जा प्राप्त गर्ने, सौर्य ऊर्जा लिने जुन गुण छ गाईमा जुन छ, त्यो अरू जनावरहरू कुनैमा पनि छैन। अनि यसमा गाईको केवल दुधमा मात्र होइन नि त, गोबर र गहुँतले हाम्रो शरीरमा विभिन्न किसिमका रोग निको पार्छ। भैँसीकोबाट हुँदैन, भैँसीको गोबरबाट हाम्रो रोगहरू निको हुँदैन।
भनेपछि एउटा कृषकले भैँसी पाल्यो भने भैँसीबाट या चाहिँ जर्सी पाल्यो भने जर्सीबाट उसले चाहिँ गोबर उत्पादन गर्ला। गोबर चाहिँ अब एकमुष्ट कसैले गोबर किन्न चाह्यो भने बेच्ला त्यो मलको लागि, तर त्यसको कुनै गाईको नौमुठे गाईको गोबर भन्ने गुणवत्ता त नरहने भयो भैँसीकोमा र जर्सीकोमा, होइन?
हजुर।
तर न गहत काम लाग्यो, काम लाग्ने भनेको दुध र गोबर मात्रै हो। गोबर चाहिँ मल बनाउनु काम लाग्ला, दुध मात्रै बेच्ला। तर गाई भयो भने, गाईको नौमुठे गाई भयो भने दुध त उसले धेरै बेच्न नसक्ला, तर जुन गहत छ गहतको भ्याल्यु दुधको भन्दा बढी हुनसक्छ यदि उसले चाहिँ त्यसलाई संरक्षण गर्न सक्यो।
बढी छ। हो हो
मान्नु हरेक दिन उसले चाहिँ राम्रो शुद्ध गहत उसले जम्मा गर्यो, जम्मा गरेर त्यसलाई प्युरिफाई गर्यो, प्युरिफायर गरेर अझै बोटलिङ गरेर बजारमा ल्याउन सक्ने हो भने त दुधको भन्दा बढी प्राइस चाहिँ गहतको पर्छ, होइन?
हजुर। गहुँतको पर्छ त्यो।
त्यसपछि गोबर फेरि चाहिँ अब औषधियुक्त गोबर हुँदै हो।
हजुर हो। गोबर र गहुँतबाट हामीले त्यो कीटाणुनाशक मेडिसिन्सहरू पनि बनाउन मिल्छ, मलहरू पनि विभिन्न किसिमको मलहरू बनाउन मिल्छ। अब सबैभन्दा ठुलो कुरा के हो भने आफ्नो स्वयंको स्वास्थ्य हो के। हामी कमाउन लाखौँ जति कमाए पनि आखिर अन्तिममा गएर हाम्रो स्वास्थ्य नै ठुलो हो भन्ने कुरा त मान्छेहरूले बुझिसकेका छन् नि त।
बुझेका छन्, बुझेका छन्।
भनेपछि स्वास्थ्य लाभ उहाँ र जसले गाई पाल्नुहुन्छ, हाम्रो सुरक्षा कवचै गाई हो के। हाम्रो परिवारलाई र हाम्रो आफैलाई स्वयंलाई जसले गाईको सेवा गर्नुहुन्छ उहाँहरूको लागि नै धर्म, अर्थ, काम, मोक्ष गाईबाट नै प्राप्त हुन्छ। हामीले केवल पैसा अर्थ धेरै नै जम्मा गरेर पनि त हामीले स्वास्थ्य पाउँदैनौँ नि त, होइन? हामी हेल्दी त त्यसरी पनि बन्दैनौँ नि त। त्यही भएर एउटा स्वस्थ लाइफ, एउटा हेल्दी लाइफस्टाइलको लागि गाईको एकदमै आवश्यकता छ के। अहिले हेर्नुभयो भने अहिले डक्टरहरूले चाहिँ एकदमै बढी मिसयुज गरिरहेछन् कि पेसेन्टहरूलाई। सानो केही भयो भने पनि दबाई औषधि, होइन? त्यस्तो त्यो उनीहरूको त्यस्तो त्यो उसबाट चाहिँ हामी जोगिन सक्छौँ। जस्तै अस्ति कोरोना भाइरस फैलियो, बिना भ्याक्सिन पनि हामीहरू कोरोनाबाट बच्न सक्थ्यौँ, हामीलाई ज्ञान थिएन, होइन? अब हामीहरूको तिनवटा सुरक्षा चक्रहरू हामीहरूको लाइफबाट टाढा भइसकेको छ कि। ती तिनवटा सुरक्षा चक्र के के हो भनेपछि त सबैभन्दा पहिला गाई एउटा, अनि अर्को तुलसी।
ए
गाईको गोबरमा सबैभन्दा धेरै अक्सिजन पाइन्छ र हामीलाई चाहिने अक्सिजनै हो। हाम्रो शरीरलाई अक्सिजन, विभिन्न हाम्रो नाडीहरूमा अक्सिजन कमी भएर हामीलाई रोग लाग्ने हो। अनि तुलसीमा, त्यसपछि तुलसीमा पाउँछ अक्सिजन। अनि सबैभन्दा पहिला गाई, तिनवटा सुरक्षा कवचमध्ये फर्स्ट गाई, सेकेन्ड तुलसी, अनि थर्ड चाहिँ भान्सा। भान्सामा हामीले विभिन्न किसिमका जडीबुटीहरू राख्यौँ भने हामीहरूको खानपिन शुद्ध भयो भने हामीलाई डक्टरका जानै पर्दैन। खानाबाट नै हाम्रो शरीरको सबै रोगहरूको निवारण हुन्छ। खानाले नै हो हामीलाई निरोगी के अरे रोगी बनाउने। हामीले चिल्लो बढी खान्छौँ, होइन? जङ्क फुडहरू धेरै खान्छौँ। अहिले बच्चैदेखि नै अहिले कोलेस्ट्रोल भइरहेको छ, प्रेसर भइरहेको छ भर्खरका बच्चाहरूलाई। त्यही भएर यी सबै कुराहरू चाहिँ अहिले मान्छेहरूले धेरैजनामा अहिले कन्सियस अलिकति भइसकेको छ कि कन्सियसनेस आइसकेको छ। किनकि हामीलाई चाहिने हाम्रो स्वास्थ्य नै हो, मेन्टल हेल्थ र फिजिकल हेल्थ र आध्यात्मिक पनि।
अगरबत्ती पनि हजुरहरूले गोबरबाट बनाइरहनु भएको छ होइन?
हजुर।
हामीलाई यो बताइदिनुहोस्, बाहिरको जुन बाँस राखिएको र बाँसमा लपेटेर बनाएर लिएर आइएको जुन अगरबत्ती हुन्छ, त्यो अगरबत्तीमा के छ त्यस्तो जुन हामीले त्यसलाई प्रयोग गर्नु हुँदैन, र यसमा त्यस्तो के छ जुन यसलाई प्रयोग गर्नुपर्छ हामीले?
त्यो बाँसमा त सबैभन्दा पहिला शास्त्रले नै अभोइड गरेको छ बाँस नबाल्नु।
बाँस घरमा नबाल्नु,
हामीले मरेका मान्छेलाई पनि लास लिएर जाने बेलामा बाँस फालेर नै अनि बल्ल त्यो लास जलाउँछौँ नि, होइन?
बाँस जलाउँदैन।
बाँस चाहिँ कहिले पनि जलाउँदैनौँ, किनभने चाहिँ त्यो शास्त्रमा पनि केही न केही रिजन भएर नै त्यसमा भनिएको हुन्छ कि बाँसमा के हुन्छ भने क्यान्सरलाई चाहिँ एक्टिभेट गर्ने, क्यान्सरका कीटाणुलाई एक्टिभेट गर्ने त्यो एउटा तत्त्व पाउँछ के बाँसमा। अनि के छ भने अहिलेका व्यक्तिहरू रोगी हुनुको कारण त्यो एउटा अगरबत्ती पनि हो। बिहान उठ्न साथ हामी सबैभन्दा पहिला के गर्छौँ?
सुरुमै त्यही अगरबत्ती बाल्छौँ।
अगरबत्ती बाल्छौँ। हामीलाई ज्ञानै छैन।
र अगरबत्ती बलिरहेको बेलामा बोल्न पनि गाह्रो हुन्छ, त्यो कस्तो ठस ठस बनाउँछ नि त त्यसले नाकमा त सास फेर्नै गाह्रो बनाइरहेको हुन्छ।
बनाउँछ। हो हो हो। अनि त्यो कारणले गर्दाखेरि
मैले हजुरलाई खास अस्ति कल गर्नुको कारण पनि त्यही थियो कि हरेक दिन पूजा गरिन्छ, पूजा गर्दा अगरबत्ती या धुप जलाउने चलन हुन्छ, धुप जलायो, धुप जलिरहेको छ, तर धुप जलिरहँदाखेरि पनि इभन बटारेकै धुप बजारमा जुन बजारबाट लिएर आइन्छ त्यसमा पनि गाईको जस्तो तत्त्व त छैन, त्यो धुलो मात्रै छ।
हजुर छैन। अँ
त्यो धुलोमा पनि फेरि काठको धुलो मिसाए कि के मिसाए त्यो पनि थाहा छैन, त्यति साह्रो लागेन।
अँ अँ अँ
त्यसपछि अनि मैले हजुरसँग कुरा गर्न प्रयास गरेको थिएँ कि गाईकै गोबरलाई प्रयोग गरेर बनाइएको धुप छ भने त त्यो जतिको राम्रो के हुन सक्ला र?
हो हो। गाईको गोबरमा अक्सिजन छ, अनि धुप बाल्यो भने हाम्रो शरीरले अटोमेटिकली अक्सिजन पाउँछ। त्यही भएर गोबरको धुप चाहिँ सबैभन्दा बेस्ट हो है, मैले रेकमेन्ड गर्दाखेरि चाहिँ।
यसमा के के मिसाउनु भएको छ हजुरहरूले बनाएको धुपमा?
यसमा चाहिँ अब यो अरू जडीबुटीहरू पनि मिक्स छ।
यो कोनवाला बनाइएको छ है, मलाई दिनुहोस् त।
हजुर, एउटा यो कोन,
तिनवटा फ्लेभरको बनाउनु भएको रहेछ, चन्दन, ज्यास्मिन र हजुर।
एउटा गुलाब, चन्दन। ए यसमा चाहिँ यो गोबर, यो सबै गोबर र अनि मुल्तानी मिट्टी एउटा अर्को हुन्छ, त्यो दुईटा मिक्स गरेर भित्र चाहिँ जडीबुटीहरू राखेको छ। अब यो पालाहरू पनि यसमा पनि मिक्स छ, अलिअलि मुल्तानी मिट्टीहरू यो पालाहरूमा पनि मिक्स छ। यो पनि हाम्रो घरमा उ गर्दाखेरि चाहिँ पुरै हवन गरे जस्तो पुरै त्यो ऊ हुन्छ।
मतलब चाहिँ यो गोबरको
अलिकति यसलाई अड्याउनको लागि भए पनि थोरै मात्रामा चाहिँ हामीले त्यो मिक्स गर्नुपर्छ कि।
ए हजुर, माटोको तत्त्व केही दिनलाई।
हजुर, हो।
ठिक ठिक। गोबर मात्रै हुँदाखेरि चाहिँ अलि अलिक गाह्रो हुन्छ।
गोबर पञ्चगव्यको मात्रामा चाहिँ के हुन्छ भने पञ्चगव्यको अझै पञ्चगव्य मात्रको चाहिँ सबैभन्दा बेस्ट हुन्छ। दुध, दही, घिउ र गौमत गोबर मात्रको पनि बन्छ। त्यो चाहिँ हामीले अझै बनाउन सकेका छैनौँ, यहाँ गाई यता नभएर बाहिर बाहिर गौशालामा चाहिँ हामीले चाहिँ त्यो ट्राई गरेका त छौँ, तर यहाँ चाहिँ अब केही समय पछाडि पञ्चगव्यकै मात्र पनि हामीले बनाउँछौँ। अहिले यसमा चाहिँ केही जडीबुटीहरू मिक्स छ। यसमा चाहिँ
अनि यो तेलको कुरा बताउनुहोस्।
यो तेल चाहिँ दर्दनाशक तेल भनेको चाहिँ यो हाम्रो यसमा चाहिँ हडजोड, अरू अरू हडजोड अनि अरू पनि तेलहरू मिक्स छ यसमा। अनि यो पञ्चगव्य दर्दनाशक तेलले यदि हाम्रो कहीँ शरीरमा पीडा भएको छ भने राति सुत्ने बेलामा यसो मालिस गऱ्यो भने चाहिँ एकदमै तातो न्यानोपन दिएर केही त्यसले चाहिँ रिलिफ फिल हुन्छ। अनि यो चाहिँ हो तितेपातीको तेल, यो चाहिँ प्योर तितेपातीको, यसमा अरू केही पनि मिक्स छैन। यसमा चाहिँ हडजोड अनि अरू यहाँ लेखेको छ ज्वानो, लसुन, तोरी, निर्गुन्डी। हडजोड भनेको चाहिँ हड्डीलाई जोड्ने काम गर्छ, त्यसरी नामै हडजोड भन्ने, त्यो जडीबुटीको नामै हडजोड हो।
पनि जोड्ने।
अनि निर्गुन्डी भयो, त्यो पनि उसको लागि छ। अनि केही केही मिक्स गरेर चाहिँ यो पनि बनाइएको छ।
अब यो कार्यक्रम हेर्ने दर्शकले यदि चाहिँ तपाईँसँग यो सामान लिन चाहनुभयो भने कहाँ गएर कसरी चाहिँ लिनुपर्छ? विशेष गरेर यो अगरबत्तीहरू, दियोहरू।
यो चाहिँ यो एउटा शिव गोरक्ष भन्ने हाम्रो फेसबुक पेज पनि छ, वेबसाइट पनि छ, त्यसबाट पनि लिन सकिन्छ। अनि भोटेबालमा चाहिँ हामीहरूको अफिसै कारखाना नै छ।
ए हो,
त्यो नम्बर तपाईँले यो भिडियोमा तल नम्बर पनि लेखिदिन सक्नुहुन्छ।
हजुरले नम्बर याद छ भने भनिदिनुहोस् त।
नम्बर मेरै नम्बर लिँदा पनि हुन्छ, 9843719186 मेरो।
भनिदिनुहोस्। त्यही नम्बरमा फोन गरेर चाहिँ हजुरसँग सम्पर्क गरेर अनि त्यता जाँदा नि भयो होइन?
हजुर। अनि यसबाट प्राप्त जुन पैसा आउँछ नि त्यो चाहिँ हामीले बाहिरको गौशालाहरूलाई चाहिँ हेल्प गर्छौँ मेसिन किन्नमा, उत्पादनको लागि, किनकि उनीहरूलाई हामीले चाहिँ आत्मनिर्भर स्वावलम्बी बनाउनको लागि। अहिले सबैजना डोनेसनको भर पर्यो होइन, डोनेसनको मात्र भर परेर हुँदैन, किनकि कहिले
हो हो, गौशालाहरूलाई त सबैलाई चाहिँ डोनेसनकै भर छ।
हजुर त्यो स्वावलम्बी बनाउनको लागि यो उत्पादन एकदमै जरुरी छ।
एकदमै जरुरी छ, ठिक भन्नुभयो।
त्यही भएर यसबाट आएको पैसाले हामीले यहाँ हाम्रो भाडाहरू तिरे, पैसा तिरेर यसबाट आएको प्रफिट चाहिँ हामीले अस्ति भर्खरै एउटा गौशालालाई हजुर
यदि कुनै गौशाला हो, हजुरले गौशालाको कुरा गर्दाखेरि यदि कुनै गौशाला जुन गौशाला हजुरसँग सम्पर्कमा छैन, पहिलोचोटि यो कार्यक्रम हेरेर चाहिँ यस्ता चिजहरू हामीले पनि बनाउन पाए भन्ने भयो भने के गर्न सकिन्छ?
हजुर उहाँहरूलाई हामी मलाई त्यही मेरो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ, हामीले फ्रीमा तालिम दिन्छौँ।
ए हो, कतिजना पठाउनु पर्यो उहाँहरूले?
हजुर उहाँहरू जो जो इच्छा छ उहाँको इच्छा, जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामीले
उहाँहरूले हजुरलाई बोलाएर उहीँ बोलाएर पनि ट्रेनिङ दिए पनि भयो या यहीँ काठमाडौँ आउनु पर्यो?
हजुर यही काठमाडौँ, अहिलेलाई चाहिँ यही काठमाडौँ आउने र कहिलेकाहीँ चाहिँ हामीले बाहिर पनि प्रशिक्षणको कार्यक्रमहरू राखेका हुन्छौँ। त्यो बेला चाहिँ हाम्रो त्यो फेसबुक पेजहरूमा पोस्टरहरू हामीले सेयर गरेका हुन्छौँ। अब कोहीले चाहिँ यदि यो सबै उत्पादनको विषयमा ट्रेनिङ लिन चाहनुहुन्छ भने उहाँलाई हामीले निःशुल्क ट्रेनिङ दिन्छौँ। काठमाडौँ आएर हामीसँग हाम्रै फ्याक्ट्रीमा बसेर ट्रेनिङ लिँदा हुन्छ, किनकि यो बाहेक हामीसँग अर्को कुनै उपाय नै छैन गौमाताको सेवा गर्ने, किनकि हामी त स्वावलम्बी बन्नु पर्यो नि त, सधैँ अरूको भर परेर त हुँदैन।
ए
आज कसैले 1000 देला, भोलि 2000 देला, पर्सि दिन्छ कि दिँदैन, अनि गाईलाई त भोके राख्नु भएन।
त्यही त नि, हो, भएन।
त्यही भएर स्वावलम्बी बन्न एकदमै आवश्यक छ। चाहे घरमा गाई राख्नु भएको छ भने पनि उत्पादन जरुरी छ। यदि उहाँहरूले सामान बिक्री वितरण गर्न सक्नु भएन भने पनि हामीले उहाँहरूको सामान बेचिदिन्छौँ। हामीले मेलाहरूमा हाम्रो स्टल राखेका हुन्छौँ, जस्तै अस्ति कुम्भको मेलामा हामीले एक महिना त्यहाँ हाम्रो स्टल राख्यौँ, त्यहाँ पनि हामीले धेरै सामानहरू बिक्री भयो त्यहाँ। त्यसबाट हामीले केही मेसिन किनेर गौशालालाई हेल्प पनि गऱ्यौँ। अब यस्तो प्रोडक्सनहरू गरेर पनि ला सामान कहाँ बेच्ने, मार्केटिङ कहाँ गर्ने भन्ने उहाँहरूमा त्यस्तो आउँछ भने सामान हामीलाई पठाइदिए हुन्छ, हामी बेचिदिन्छौँ। तर उहाँहरूलाई स्वावलम्बी बनाउन हामी एकदमै हेल्प गर्छौँ।
किनकि हामी सेवामा
तर हजुरको यो प्रोडक्ट चाहिँ दोकानमा चाहिँ पाइँदैन होइन?
अहिले दोकानहरूमा हामीले राखेको छैनौँ, अब अहिले अलिक पछिबाट अनि बिस्तारै बिस्तारै अब हाम्रो भर्खर स्टार्टिङ सुरुवातको क्रममा छ। हामीले आफ्नै दोकान गर्ने भनेर चाहिँ 3वटा ठाउँमा हामीले सटर हेरिरहेछौँ, पशुपति अनि उता ललितपुर अनि यहाँ बुढा नीलकण्ठमा पनि। अनि 3वटा ठाउँमै हामीले एकैचोटि हाम्रो पसल राखेर सबै गाईको सम्पूर्ण सामानहरू जे जे उत्पादन हुन्छ ती सबै कुराहरू चाहिँ त्यही पसलमा राखेर चाहिँ हामीले बेच्ने भनेर त्यो गरिरहेको छौँ।
बहुत सुन्दर, साह्रै राम्रो काममा लाग्नु भएको छ। र यो दुईटा सोभिनियर पनि बनाउनु भएको छ, ओम र स्वस्तिक भएको होइन सानो।
हो, यो चाहिँ गिफ्ट आइटम्सहरू हो। यो चाहिँ गोबर हामीले लिप्न सक्दैनौँ, सहर बजारमा बस्छौँ होइन, उहाँहरूको लागि यो चाहिँ ढोकामा गेटमा यसरी टाँस्यो भने पनि गोबरबाट आउने जुन भाइब्रेसन हुन्छ त्यो प्राप्त हुन्छ।
क्या बात है, साह्रै राम्रो।
हजुर, अरू पनि अझै हामीले गर्दैछौँ।
अरू अरू के के प्रोडक्सन हुने क्रममा छ?
अरू गणेश, गोबर गणेशको मूर्तिहरू अनि त्यस्तो पनि बनाउँदैछौँ। अब हामीले बिस्तारै त्यो गौ काष्ठको लागि पनि प्रयास गर्न लागिरहेछौँ। कुनै एउटा गौशाला गोबरबाट काठ पुरा त्यो मान्छे जलाउनको लागि काठ मान्छेले प्रयोग गर्छ नि, गोबरको काठ।
गोबरबाट काठ जस्तो बनाउने?
अब त्यो गोबरको काठबाट
ए हजुर हजुर, जुन गुइठा बनाउने चलन छ गाउँतिर हो।
त्यो र इट्टा पनि हामीले चाहिँ अब गर्ने बिस्तारै बिस्तारै भनेर कोसिस गर्दैछौँ। अब गौकाष्ठ चाहिँ हामीले गौशालामै कुनै एउटा गौशालालाई नै त्यो मेसिन दिएर उत्पादन गर्ने सोचिरहेछौँ हामीले। गौकाष्ठ धेरै छ, गोबरबाट थुप्रो आइटम्सहरू बन्छ। त्यही भएर मान्छेहरूले हरेस खानु परेन, गाई बाटोमा किन फाल्नु होइन। गाई नै हाम्रो सुरक्षा कवच हो। जसले सुरक्षा दिन्छन् त्यत्तिकै वेदले गावो विश्वस्य मातरः त भनेको छैन नि त। गाईले त्यत्तिकै वेदले सम्पूर्ण जति पनि हाम्रो धर्मशास्त्रहरू छ, जस्तै भगवान श्रीकृष्ण पनि यिनै गाई चराएर नै उहाँ भगवान बन्नुभएको हो। उहाँ पनि जब बच्चामा भगवान कृष्ण जब रुनुहुन्थ्यो अरे, तब यशोदा माताले चाहिँ उता लगेर गोठमा लगेर छोडिदिनुहुन्थ्यो अरे के भगवानलाई। अनि त्यहाँ गएपछि अनि नजर नलागोस् भनेर यशोदा माताले चाहिँ जिउभरि गोबर दलिदिनुहुन्थ्यो अरे। अनि त्यति मात्र नभएर गोरखनाथ गोबरबाटै प्रकट हुनुभएको। उहाँले नौमुठे गाईको संरक्षणको लागि अछाम जिल्लामा पनि उहाँको ठुलो महिमा गान हुन्छ त्यहाँ पनि। गोरखनाथ पनि स्वयं गाईकै संरक्षणको लागि उहाँको उत्पन्न भएको थियो। हाम्रो यो गोरख काली भनेको नै गोरख भनेको गाईको रक्षा। हामी जति पनि नेपालीहरू छौँ हामी सबै गोरख काली गाईको रक्षक हौँ। हाम्रो प्रमुख धर्म भनेको नै गाईको रक्षा हो। अब अहिले सबैले बिर्सेको अवस्था छ। अहिले गाईले अहिले सबैभन्दा पीडित गाई छिन् अहिले बाटो बाटोमा गाई, किनकि मान्छेहरूमा आधुनिकरण एकदमै बढिसकेको छ। विदेश जान्छन् पैसा कमाउन, गाई बाटोमा फाल्छन्। जेबाट धन छ, गोमय बसते लक्ष्मी भनेर भनेको छ शास्त्रले। गोबरमा लक्ष्मीको वास छ भन्नुको मतलब गोबरबाट यस्तै कतै कैयौँ आइटमहरू बनाएर हामीले बिक्री गरेर लाखौँ कमाउन सक्छौँ। किन हामीलाई बाहिर गएर दुःख पाउनु पर्यो होइन? त्यही भएर गाईको महत्त्वलाई हामीले बुझ्नु पर्यो। कृषि पनि गाईबाटै सम्भव छ। हाम्रो देश नेपाल कृषि प्रधान देश होइन? अनि कृषि खै त कृषिको लागि गाई चाहियो। अहिले गाई कृषि गर्न पनि मान्छेहरूले बिर्सेकै अवस्था छ। कृषि त भइरहेछ हुन त, तर त्यति अझै त्यसको डेभलप अझै हुन बाँकी छ कि कृषि।
हामी त फेरि एकदमै तपाईँका चाहिँ अजैविक औषधिहरूमा भर परेर बसेका छौँ।
हजुर,
मल खाद चाहिन्छ हामीलाई, हरेक हरेक बर्खामा चाहिँ मल पाइएन भनेर कृषकहरू बाटोमा आइरहनु भएको हुन्छ।
हो
अब कसैले पनि जैविक खेती गर्ने चाहिँ प्रयत्न नै गरेको छैन। हामीसँग चाहिँ घरमा नै गाई हुन्थेन, वेदलक्षणा गाई हुन्थेन र गाईको गोबर हामीसँग थुप्रो घरमै हुन्थ्यो भने त त्यही गाईको चाहिँ मलले यति राम्रो उत्कृष्ट उत्पादन गर्न सक्थ्यौँ हामीले।
हो, त्यही त राम्रो। त्यही गाईको दुध खाएर हाम्रो शरीर बलवान हुन्थ्यो। त्यही गाईको मोहीले यो पाइल्सहरू जस्ता रोगहरू सबै निको हुन्छ।
मोहीमा त्यति शक्ति छ।
मैले है पाइल्स निको हुन्छ।
पाइल्स निको हुन्छ। बिहान बिहान ब्रह्म मुहुर्तमा मोहीलाई मजाले त्यो मथनीमा मथेर खायो भने पाइल्स जस्तो रोगहरू निको हुन्छ, पेटको बिमारीहरू।
हजुर।
अब ती सबै कुरा थाहा छ। अहिले किनेको तरकारीहरू बजारमा छ, सबैमा विषादी मिक्स छ।
सबैमा विषादी छ बाबा। हजुरले अलिअलि चाहिँ उत्पादन गर्ने प्रयत्न गर्नुभएको रहेछ आफ्नो करेसाबारीमा होइन?
हजुर, अब हामीले चाहिँ गर्दैछौँ अब यसो अरूलाई बुझाउन पनि र आफ्नो लागि पनि। अब सबैभन्दा अरूलाई पनि काठमाडौँको भ्यालीको मान्छेहरूलाई पीडित छन् के, अब एउटा नर्क नै भनौँ न होइन, नर्क नै जस्तो अवस्था छ कि, किनकि यति पोल्युसन छ काठमाडौँमा, वायु प्रदूषण यति धेरै छ काठमाडौँमा अहिले। यो वायु प्रदूषणको कारणले गर्दा विभिन्न किसिमका रोगहरू, टाइफाइड, आँखाको रोग सबै यो वायु प्रदूषणले गर्दा हो। दम जस्ता दम अहिले मान्छेमा भइरहेछ, बच्चामा पनि दम देखिरहेछ, सब वायु प्रदूषणको कारणले गर्दाखेरि। मान्छेलाई त्यो विषयमा कुनै चासो नै छैन, रुचि नै छैन। किनभने चाहिँ गुरुकुलको सिस्टम हट्यो, यी सबै कुरा गुरुकुलमा पढाइन्थ्यो, अहिले आधुनिक शिक्षा छ।
आधुनिक शिक्षाले त गाईको मासु खान सिकाउँछ बरु, उस्तै पऱ्यो होइन,
केवल पैसा कमाउन सिकाउँछन्, नोकर बनाउँछन्।
पैसा कमाउन सिकाउँछ। र गाई भनेको प्रोडक्सन नभएको तत्त्व हो, यो काठे गाई त कामै छैन भन्ने तरिकाले कुरा सिकाइरह होला उनीहरूलाई।
हो, अहिलेको आधुनिक शिक्षा चाहिँ यसरी डिजाइन गरिएको छ कि मान्छेलाई सिधै नोकर बनाइरहेछ कि अरूको नोकरी गरेर। किन हामी स्वावलम्बी बन्न सक्छौँ, हामीसँग जमिन छ, हामीसँग गाई छ, हामी आफ्नै कमाउन आफै आफै राजा बन्न सक्छौँ। हामीहरू अरूको नोकरी कहिलेसम्म गर्ने होइन, आफै हामी उत्पादन गर्न सक्छौँ, आफै यसबाट हामीहरूले हाम्रो र हाम्रो परिवारलाई पाल्न सक्छौँ। त्यतातिर मान्छेहरूको ध्यान गयो भने चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको साधनामा यसले कस्तो सहयोग गरिरहेको छ जस्तो लाग्छ?
एकदमै, किनकि गाईको एकदमै हामी रामानन्दी सम्प्रदायको झन् त्यो मूल ऊ नै गौ सेवा हो, रामानन्दी गाई।
हजुरको भजन राम्रो भइरहेछ। त्यही त राजेन्द्र दासी महाराजले पनि कत्रो गौसेवाको चाहिँ प्रकल्पहरू चलाइरहनु भएको छ विभिन्न।
सबै योग नै गाईमा आएर जोडिन्छ। कर्मयोग पनि गाईबाटै सम्भव छ, ध्यान योग पनि गाईबाटै सम्भव छ, भक्ति योग पनि गाईबाटै सम्भव छ। यदि गोठमा बसेर माला जप्यो भने त्यो ऊर्जा डबल हुन्छ। अरू ठाउँमा बसेर जप्नु र गोठमा बसेर जप्नुमा फरक छ।
त्यो गाईको उपस्थितिले होला र गौमयहरूको होइन उपस्थितिले होला,
हजुर, सबैभन्दा बढी सात्विकता नै गाईको शरीरमा छ र गाईको गव्यमा छ।
गाईको शरीरबाट नै गव्यमा।
सात्विकता भनेको चाहिँ मान्छेको शरीरमा सतोगुणलाई बढाइदिने शक्ति गाईमा छ। र हामीलाई अहिले काम क्रोध लोभ मोह सबै तमोगुणको कारणले भएको हो नि त। जब हाम्रो थिङ्किङ सबै कुरा सात्विक हुन्छ अनि हामीमा त्यो नेगेटिभिटी त हराउँदै जान्छ नि त। त्यही भएर गाईमै सबै अत्याधिक मात्रामा सात्विकता भनेको गाईमै प्राप्त हुन्छ। त्यो गाईको गव्य सेवन गर्ने मान्छे सधैँ शान्त हुन्छ। उसले कहिले कसैको गाईको गौ सेवकले कहिले कसैको बलात्कार गर्न सक्दैन, कसैको मर्डर गर्न सक्दैन। गाईमा अत्यधिक मात्रामा सात्विकता बढी हुन्छ। डिप्रेसनमा परेको मान्छे पनि गाईलाई गएर 1 घन्टा 2 घन्टा यसो मसार्यो भने, गाईको गोबरहरू खेलायो भने उसको डिप्रेसन ठिक हुन्छ।
हजुर
त्यति धेरै ऊर्जा गाईमा छ कि। यो मेरो आफ्नो स्वयंको अनुभव हो यो।
है।
हजुर,
रामानन्दी परम्पराका साधकहरू कति हुनुहुन्छ काठमाडौँमा? अनि हजुरहरूको त्यो मन्दिर अथवा आश्रम त्यस्तो केही छ यहाँ?
हाम्रो त खास मेरो गुरु महाराजले चाहिँ प्रचारको आवश्यकता छैन, किनभने चाहिँ सूर्य स्वयं प्रकाशित छन्, त्यही भएर प्रचार गर्न आवश्यक छैन। बस आफ्नो छरछिमेक घरमा भएका ऊहरूलाई चाहिँ भगवानको नाम पहिला आफूले दिव्य नाम भगवानको चाहिँ जप गरेर अनि त्यसैबाट अरूले लाभ प्राप्त गर्छन् भनेर गुरु महाराजले चाहिँ मलाई त्यो आज्ञा गर्नुभएको छ। र गौ सेवालाई चाहिँ मूलमा राख्नु भन्छ छ, गौ सेवा चाहिँ नछोड्नु भन्छ छ।
जस हजुरहरू भक्तहरू यहाँ काठमाडौँमा भेटिने ओर्ने त्यस्तो कुनै त्यस्तो चाहिँ छैन?
एक दुईजना मात्र हुनुहुन्छ हामीसँगै दीक्षा लिनुभएका, अरू त्यति धेरै चाहिँ प्रचार हामीले अझै गरेका छैनौँ।
अनि यो परम्परामा चाहिँ दीक्षा लिनलाई सजिलैसँग प्राप्त हुन्छ या केही वर्षको साधना गरेको हुनुपर्छ, कस्तो हुन्छ?
होइन, केही वर्ष हामी चाहिँ उसमा बस्नुपर्छ, त्यो गुरुको अन्डरमा बसेर चाहिँ हामीले पहिला प्र्याक्टिस गर्नु पर्यो, लसुन प्याजहरू सबै छोड्न, अनि माला जप्न, अनि यस्तो भक्तहरूको सङ्गतिमा बस्नु पर्यो, अनि बल्ल पछि गएर चाहिँ दीक्षा प्राप्त हुन्छ। अनि अहिले नेपालमा चाहिँ हाम्रो कृष्णदास महाराज हुनुहुन्छ एकजना, रामानन्दी परम्परामै हुनुहुन्छ उहाँ, सिद्ध बाबा, उहाँले पनि राम्रो प्रचार गरिराख्नु भएको छ।
सिद्ध बाबा। उहाँले रामानन्दी परम्पराकै हो नि त।
उहाँले रामानन्दी परम्परालाई एकदम अगाडि बढाउनु भएको छ, किनकि रामानन्दी परम्परा सबैभन्दा पहिलो परम्परा हो के। बुझ्दै गयो भने रामानन्दी परम्परा सबैभन्दा पहिलो परम्परा हो र रामानन्दी परम्परामा पाञ्चायन देउता पुज्ने ऊ छ के, पुजिन्छ।
ए हो र?
हजुर,
ए, रामानन्दी परम्पराका साधकहरूले पाञ्चायन पनि पुज्नुहुन्छ।
पाञ्चायन पुज्छ।
ए
शिवलाई पनि मान्छौँ, देवीलाई पनि मान्छौँ हामीले।
ए
हाम्रो सनातन धर्ममा जुन भगवानहरू होइसिन्छ सबै देवी देवतालाई हामीले चाहिँ सम्मानसहित हामीले पूजा पनि गर्छौँ।
हो,
त्यही भएर रामानन्दी
वैष्णव हो भन्दैमा चाहिँ आफ्नो मात्र इष्टको चाहिँ पूजा भएन यहाँ।
भएन,
साह्रै राम्रो, साह्रै राम्रो।
सबैको गरिन्छ। अनि रामानन्दी परम्परामा एकजना हाम्रो कृष्णदास महाराज, उहाँले एकदमै राम्रो प्रचार गरिराख्नु भएको छ, उहाँको भक्तजनहरू पनि धेरै हुनुहुन्छ।
हजुर, धेरै हुनुहुन्छ काठमाडौँमा। हो।
अनि अर्को एकजना थापाथलीमा हाम्रो रामस्वरूप दास महाराज पनि हुनुहुन्छ, जनकपुर धाममा पनि हुनुहुन्छ हाम्रो कोही वैष्णव महात्मा। रामानन्दीहरू धेरै जस्तो बैरागी हुन्छन् के,
बैरागी परम्परा हो नि त।
बैरागी हुन्छन्, उनीहरूलाई एकान्त बास मनपर्छ के, राम नाममा एकदमै त्यो आनन्द छ नि त, त्यही भएर कोही डिस्टर्ब नगरोस् भन्ने खालको
नामनिष्ठ सन्तहरू नाम जप गर्यो, भजन गर्यो, भजनमा बस लिप्त भयो बस्यो होइन।
भजन गरे। हामीलाई चाहियो कि त्यो आनन्द
बस भजन गर्ने एउटा शान्त स्थान चाहियो, एक्लै बस्यो भजन गर्यो होइन।
हो, भजन गऱ्यो।
त्यही त नि।
हजुर
हजुरको भजन पनि राम्रो भइरहेछ त्यसो भए गौसेवाको कृपाले।
हजुर, गौसेवाले अझै बढेको छ मेरो भजन चाहिँ, राम्रो भइरहेछ।
अब फर्दर प्लानहरू के छ हजुरको?
अब चाहिँ म यही हाम्रै राम नामबाटै अब यही साधनालाई चाहिँ अगाडि बढाउने मेरो इच्छा छ। अझै धेरै म भगवानको नाम जप गर्न सकौँ, अझै भगवानप्रति अझै लीन हुन सकौँ भन्ने मलाई उ छ। र सँगसँगै गौसेवालाई पनि नेपालमा जुन मैले सिचुएसन देखेको छु, अब एज अ सेवाको हिसाबले होइन, मान्छेहरूले चाहिँ गाईको महत्त्व बुझुन् भन्ने हिसाबले चाहिँ यो सेवामा पनि म अगाडि बढिरहेको छु। र अझै मेरो थप अध्ययनहरू, यो खालि एडभान्स डिप्लोमाले मात्र पुग्दैन, आइपिटी कोर्सहरू पनि गर्नु, अझै योभन्दा माथिल्लो लेभलको कोर्स पनि गर्नुपर्छ। अब इच्छा त मेरो आचार्य लेभलसम्म पुग्ने छ, अब हेरौँ गौमाताको कृपा के हुन्छ है।
यो पढाइ गर्नको लागि चाहिँ एकाडेमिक पनि एजुकेसन चाहिन्छ? मतलब त तपाईँ ब्याचलर पास भएकै हुनुपर्ने या प्लस टू, ए सामान्य लेखपढ गर्ने मान्छेले पनि पढ्न पाउने?
होइन, चाहिँदैन, सामान्य लेखपढ गर्ने मान्छे पढ्न पाउँछ, पढे लेखेकोलाई झन् राम्रो भयो होइन, केही नपढेकाले पनि मजाले पढ्न पाउँछन्।
ए हजुर। 2 वर्षको चाहिँ कति लाग्दो रहेछ खर्च पढ्न?
2 वर्ष चाहिँ 30,000।
आइसी तिरेपछि 2 वर्षको कोर्स सकियो।
हजुर, सक्यो,
ए, अरू इक्जामिनेसनको एक्स्ट्रा चार्जहरू छैन?
केही पनि छैन अरू।
ए
2 वर्ष यो सक्यो। अब योभन्दा माथि अर्को कोर्स छ, एमडी गर्नुपर्छ, अनि आचार्य लेभलसम्म पुग्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर। ए
अब त गुरु महाराज हाम्रो निरञ्जन वर्मा जो गुरु होइसिन्छ हाम्रो, उहाँको चाहिँ काञ्चीपुरममा छ गुरुकुलम। उहाँले त अहिले गर्भ संस्कार पनि पुरै त्यो निकालिसकेछ के। गर्भ संस्कार भनेको गर्भबाट नै हामी बच्चाहरूलाई चाहिँ गौभक्त बनाउन सक्छौँ के।
गर्भदेखि नै त्यो बच्चालाई चाहिँ जे सिकाउनु पर्ने छ सिकाउन सकिन्छ।
हो, गाईको
विभिन्न योगीहरू ऋषिहरूले पनि त्यस्तो गर्नुभएको उदाहरण छ होइन?
हजुर,
हो।
त्यो संस्कार पनि पत्ता लगाइसकेछ गुरु महाराजहरू। उहाँहरू त साइन्टिस्टै जस्तो पुरै, किन गाईको शरीरमा 33 कोटी देवी देवताको बास किन भन्यो र हरेक देवी देवताको बासको पछाडि के वैज्ञानिक कारण छ होला त भनेर पत्ता लगाउने क्रममा चाहिँ सिङमा जस्तै इन्द्रको छ भनेपछि सिङमा यस्तो शक्ति छ कि गाईको सिङले चाहिँ त्यो पानी बादल, त्यो पानी जुन पर्छ नि वर्षालाई कन्ट्रोल गर्न सक्ने पावर छ गाईको सिङमा।
हो है। कसरी कसरी होला त्यो चाहिँ?
त्यो गाईको सिङमा चाहिँ त्यो एउटा अद्भुत त्यो ऊर्जा हुन्छ के।
केही छ त्यस्तो जसले गर्दा गाईले चाह्यो भने पानी रोक्न सक्छ।
पानीको चाहिँ त्यो पुरै एकदमै बाढ आउनेलाई होइन, एकदमै वर्षा हुनेलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्ने गाईको सिङमा छ।
ओहो।
त्यही भएर गाईको सिङमा चाहिँ इन्द्रको बास भनेर त्यही भएर भनेको।
ए।
त्यही भएर यस्तै हाम्रो विभिन्न गव्य सिद्ध आचार्यहरूले पुरै पत्ता लगाउँदै हुनुहुन्छ अझै धेरै। यो गाई भनेको एउटा रिसर्च गर्ने कुरा हो कि। जस्तै औषधिको बारेमा एमबिबिएस पढ्न कति वर्ष लाग्छ, मान्छे कति रिसर्च गर्छ। त्यो गाई भनेको एउटा रिसर्च गर्ने विषय हो कि। किन गाईको शरीरलाई शास्त्रले गाईलाई नै धर्मको मूल मान्यो, गाई नै सबै देवी देवताको बास त किन भन्यो, सबै एउटा रिसर्च गर्ने कुरा हो कि यो। यो त आनन्द पनि छ के यसमा, जति जति पढ्यो झन् त्यति आनन्द प्राप्त हुन्छ।
हजुर, यहाँ हजुरले एउटा किताब पनि यहाँ राख्नु भएको छ, सहप्राध्यापक बिनु बाबा अर्यालजीको।
हजुर।
यो पुस्तक पनि हजुरहरूले नै अहिले प्रकाशन गर्नुभएको हो कि के हो?
यो पुस्तक चाहिँ उहाँ हजुर यो गाई एक परिचय, उहाँ चाहिँ बिनु बाबा अर्याल भन्ने एकजना डाक्टर हुनुहुन्छ। उहाँ माताजी पनि एकदमै गौभक्त हुनुहुन्छ। उहाँले पनि शास्त्र, विभिन्न शास्त्रहरूबाट चाहिँ यो लेख तयार पार्नुभएको हो उहाँले।
ए, ओके ओके ओके।
अनि मैले चाहिँ यो सुन्दरकाण्ड भन्ने चाहिँ मैले आफूले उ गरेको। हजुर
ए, ठिक हुन्छ माताजी, बहुत खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो।
हजुर।
हजुरले चाहिँ समय दिनुभयो र यतिका चिजहरू बताइदिनु भयो, देखाइदिनु भयो। अन्तमा केही भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूको लागि?
म सबैलाई यही भन्न चाहन्छु कि अब गाईमै सबैभन्दा बढी सात्विक ऊर्जाहरू भएको कारणले गर्दाखेरि अहिले जति पनि यो नेगेटिभ सोसाइटी भएको छ, अरूप्रति राग द्वेष होइन, जहाँ गए त्यहाँ भट्टी पसल, रक्सी पसल, मासु पसल ठाउँ ठाउँमा, त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ यति उनीहरूमा चेतना जागृत होस् भन्ने चाहन्छु कि उनीहरूले गाईको महत्त्वलाई बुझुन् र गाईको गव्यको उनीहरूले गाई पाल्न नसके पनि गव्य सेवन गरेर आफूमा सात्विक गुणलाई चाहिँ उनीहरूले वृद्धि गरून् भनेर चाहिँ त्यो चेतना सबैमा फैलोस् भनेर चाहिँ यही भन्न चाहन्छु।
हवस् त, धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। र फेरि पनि कुनै त्यस्तो विषयमा चाहिँ सोध्नुपर्ने भयो भने हामी अवश्य नै भेट गर्नेछौँ।
हजुर।
र दर्शकवृन्दहरूलाई आग्रह गर्न चाहन्छु कि कुनै पनि तरहले यदि यी चिजहरू हजुरले लिन चाहनुहुन्छ भने माताजीको नम्बर उहाँले बताइसक्नु भएको छ, उहाँसँग डाइरेक्टली सम्पर्क गरेर सामानहरू लिन सक्नुहुन्छ। यति भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subash Agam.